Sponsored by
Jagadamba Steel. Real Bus Litchi.
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। भनिन्छ, बेइमानीको कुनै औषधि हुँदैन। छिमेकी मित्र राष्ट्र भारत आफ्ना छिमेकीहरूसँग कहिल्यै मित्रवत बन्न सकेन। बेइमान र धोखाधडी भारतको पर्याय बन्यो। भारतीय जासुसी एजेन्सीको जालोमा भारतको राजनीतिक नेतृत्व र सरकार पर्यो। मित्र राष्ट्रसितको सम्बन्धमा जासुसी एजेन्सी हाबी भयो। आफ्नो हितका लागि जासुसी एजेन्सीकै जालोबाट पाकिस्तान टुक्राएर बंगलादेश बनाएर आफूलाई सुरक्षित महसुस गरेको भारतले आफ्नो स्वार्थपूर्ति नभएपछि बंगलादेशी नेता शेख मुजिबुर रहमानको सिंगो परिवारको हत्या गराएको थियो कुनै समय। भलै बंगलादेश स्वतन्त्रताको लडाईँमा रहमानलाई साथ दिएको किन नहोस्। भारतलाई नै संरक्षक ठानेको स्वतन्त्र सिक्किमलाई आफ्नो देशमा विलय गरेर भारतले सिक्किमेली जनतामाथि घात गर्यो बंगलादेश गठनको 2 वर्ष नबित्दै। उन्मादी शैलीमा श्रीलङ्कामाथि हस्तक्षेप र दबाव, मालदिप्सलाई आफ्नै टापु ठान्ने प्रवृत्तिले अहिले नेपालको तराई र पाकिस्तानको वजिरिस्तान प्रान्तलाई अस्थिर बनाइरहेको छ। आफ्ना छिमेकी देशहरूमाथि भारतीय खुफिया एजेन्सीको प्रयोग कसरी भइरहेको छ भन्ने ऐतिहासिक तथ्य तपाई आम दर्शकलाई प्रस्तुत गर्दैछौँ हामी आज। र आजको बिग न्युज, मिसन र इन नेपाल। नेपालमा मिसन र सुरु गर्नु अघि भारतले आफ्ना छिमेकीमाथि कस्तो व्यवहार गरेको थियो बुझ्न जरुरी छ। स्वतन्त्र भारतको विदेश नीतिले भारतका छिमेकीहरूसँग कहिल्यै सुमधुर सम्बन्ध विकसित भएन। भारतीय उपमहाद्वीपलाई धर्मका आधारमा टुक्राएर हिन्दुस्तान र पाकिस्तान बनाएपछि यी दुई मुलुकबीच कहिल्यै सम्बन्ध राम्रो भएन। भारतले पाकिस्तानलाई टुक्राउने खेल खेल्यो र 1971सम्म आइपुग्दा पूर्वी पाकिस्तान बंगलादेश बन्यो। बंगलादेश बनाउन भारतीय सहयोग लिएका स्वतन्त्रता सेनानी शेख मुजिबुर रहमानहरूकै हत्या गर्यो भारतले। बंगलादेश मिसन सफल भए लगत्तै स्वतन्त्र सिक्किम निल्यो भारतले। भुटानलाई नियन्त्रित बनायो। श्रीलङ्कामा जातीय हिंसा फैलाउन मुख्य भूमिका खेल्यो भने नेपाललाई स्थिर र विकसित हुन कहिल्यै दिएन। चीनसँग सिङ्गुरी खेल्दा भने नराम्रोसँग पराजित भयो।
तो हमें इस बात का हमेशा गर्व होता है कि मेरे भी देश का कोई जवान था जिसने अपना रक्त दिया था इस बांग्लादेश के लिए। जिस बांग्लादेश के सपनों को मेरे देश के जवानों ने खून से सींचा हो, उस बांग्लादेश की तरक्की हम लोगों के लिए इससे बड़े कोई आनंद का विषय नहीं हो सकता।
गत वर्ष बंगलादेश भ्रमण गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ढाका विश्वविद्यालयमा भाषण गर्दा प्रयोग गरेका वाक्यांश हुन् यी। भाषणबाज नरेन्द्र मोदीले बंगालीलाई प्रभावित पार्नु थियो, भाषणबाटै पारे। बंगलादेश विश्वविद्यालयका विद्यार्थी, पदाधिकारी लगायत सत्तारूढ दल सम्बद्ध नेता, कार्यकर्ता र सरकारी अधिकारी आज्ञाकारी भएर मोदी भाषण सुने। साँच्चीकै मोदीको मन्त्रमुग्ध भाषणबाट प्रभावित भएर उनीहरूले लामो ताली पड्काए। बंगाली नागरिकलाई प्रभावित काम गर्ने जसरी एक वर्ष अघि नेपाल भ्रमणको क्रममा संविधान सभामा गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्दा नेपाली सभासदहरूले मोदी भाषणप्रति इमान्दार वफादारिता देखाउँदै एक मिनेटसम्म ताली पड्काएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त्यो भाषण कुनै अपरझट झरेको वाक्यांशको पुलिन्दा थिएन।
त्यो भाषणभित्र 45 वर्ष अघि पूरा गरिएको योजना थियो। पाकिस्तानबाट पूर्वी पाकिस्तान हालको बंगलादेश टुक्र्याउन भारतले खेलेको भूमिकाको प्रशंसा थियो र सम्झना थियो। भारत भक्त बंगलादेशको सत्तारूढ पार्टी अवामी लीगका नेता कार्यकर्तालाई एउटा स्वतन्त्र मुलुक दिलाउन सकेकोमा सन्तोष दिने भाषण गरेका थिए मोदीले। सन् 1971मा भारतीय खुफिया संस्था रको योजना र निर्देशनमा बनाइएको षड्यन्त्रलाई भारतीय सेनाले खुल्ला हस्तक्षेप गरेर पाकिस्तान टुक्राएको थियो। पूर्वी पाकिस्तानमा रहेका बंगाली भाषी नागरिकमाथि पाकिस्तानले अत्याचार गरेको आरोपमा पूर्वी पाकिस्तानलाई टुक्र्याउँदै बंगलादेश बनाउने षड्यन्त्रको आर्किटेक्ट गरेको थियो रले। 2 वर्ष अघि मात्र गठन भएको रका हाकिम र कर्मचारीका लागि पूर्वी पाकिस्तान खुल्ला प्रयोगशाला बनेको थियो। आरके यादव नामक रकै अधिकारीले लेखेको मिसन र पुस्तकमा यसको खुलासा गरिएको छ। रका तत्कालीन हाकिम काउबोयको सेवामा विशेष आधारित पुस्तक the cowboys of R down memory लेनमा be रमानले लेखेका छन्, तत्कालीन पूर्वी पाकिस्तानभित्र क्रियाशील राजनीतिक दल, कर्मचारी तन्त्र, आम नागरिकको घर घरमा र पुग्न सफल भयो। यही मार्फत पाकिस्तान सरकार र पाकिस्तानी सेनाको सूचना हरेक दिन रले प्राप्त गर्थ्यो। पाकिस्तानी सेनाले प्रयोग गर्ने रेडियो तरङ्गलाई नियन्त्रणमा लिएर उसका सूचना प्राप्त गरेपछि पाकिस्तानी सेनालाई अलग थलग गर्न र उसको रसद पानी र हात हतियारको बन्दोबस्तीलाई छुट्याउन सजिलो भएको थियो। पूर्वी पाकिस्तानमा मुक्ति बाहिनीको गठन भारतीय सेनाको निर्देशनमै भएको थियो। रले पूर्वी पाकिस्तानमा शेख मुजिबुर रहमानलाई उपयोग गरेको थियो। शेख मुजिबुर रहमानको पार्टीले सन् 1971 को चुनावमा पूर्वी पाकिस्तानबाट 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्दै स्वतन्त्र बंगलादेश बनाउने उद्घोष गरेका थिए रकै डिजाइनमा। शेख मुजिबुर रहमानहरू बंगलादेशमा रको आज्ञाकारी पालक बने। भारतीय सेनाले बंगलादेशमा हस्तक्षेप गर्यो। भारत र पाकिस्तानबीच भीषण सैन्य लडाईँ भयो र केही समयपछि स्वतन्त्र बंगलादेशको घोषणा भयो। कुनै पनि हालतमा पाकिस्तानबाट पूर्वी पाकिस्तान छुट्याउने भारत र इन्दिरा गान्धीको योजना सफल भयो। तर जब तिनै आज्ञाकारी शेख मुजिबुर रहमानहरू स्वतन्त्र बंगलादेश गठनको केही समयपछि रको आदेशलाई मात्र मान्न छोडे, रले रहमानको सिङ्गो परिवारको हत्या गर्यो। रहमानको परिवारका आफन्तहरू 47 जनाको कत्लेआम गरिएको थियो। जसरी 2058 सालमा नेपालमा तत्कालीन राजा वीरेन्द्रको परिवारको वंशनाश गरिएको थियो। यता वीरेन्द्रले देशको रक्तपात रोक्न तत्कालीन विद्रोही माओवादीहरूसँग हात मिलाउने तयारी गर्दै गर्दा उनको वंशनाश भयो। अमेरिकामा पढ्दै गरेकी रहमानकी छोरी शेख हसिना वाजेद मात्र बाँच्न सफल भइन् बंगलादेशमा। तिनै रहमान पुत्रीलाई मनोवैज्ञानिक रूपमा तर्साउने र उक्साउने रणनीतिमा बाबुको कत्लेआमलाई दफनाइरहन छोरीलाई रले आफ्नो सेवक बनाउन सफल भयो। यो विचित्र राजनीतिक पहेजी हो। हाल उनै वाजेद बंगलादेशको प्रधानमन्त्री रहेकी छिन्। पाकिस्तानबाट छुट्याएर पूर्वी पाकिस्तानलाई बंगलादेश बनाउन र आफ्नो दलाल सरकार गठन गर्न सफल भएपछि हौसिएकी तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले भारतको उत्तर पूर्वी सीमामा रहेको सानो स्वतन्त्र देश सिक्किम निल्ने योजना बनाइन् र यसको जिम्मा पनि रले नै पायो। रको कोभर्ट अपरेसनकै माध्यमबाट सिक्किममा भारतभक्त लेन्डुप दोर्जे जन्मिएका थिए। सिक्किमका तत्कालीन राजा चोग्यालले जनतामाथि निरङ्कुश अत्याचार गरेको भन्दै लेन्डुप दोर्जेको नेतृत्वमा सिक्किममा प्रजातान्त्रिकरणको आन्दोलन अघि बढेको थियो। यो आन्दोलनलाई रका अधिकारीहरूले गान्तोकमै बसेर सहयोग गरेका थिए। सबै चरण पूरा भइसकेपछि पूर्वी पाकिस्तानमा जस्तै सिक्किममा भएको निर्वाचनमा पनि लेन्डुप दोर्जेको पार्टीलाई 2/3 भन्दा बढी बहुमत दिलाइएको थियो। सिक्किमको संसदले आवरणमा सिक्किमलाई भारतको प्रान्तमा मिलाउने योजना पारित गर्यो। भनिन्छ बेइमानी र दुष्टको कुनै औषधि हुँदैन। भारतसँग कुनै दुश्मनी नगरेको बरु आफ्नै संरक्षकत्व स्वीकार गरेको स्वतन्त्र सिक्किमलाई आफ्नो प्रान्त बनाउन बाह्य अपरेसन केवल 72 घण्टाको मात्र भए पनि रको लामो डिजाइनपछि मात्र भारतले 72 घण्टे अपरेसन चलाएको थियो। बंगलादेश अपरेसनबाट बढी नै हौसिएको भारतले आफ्नो कमजोर छिमेकीलाई नियन्त्रणमा लिन हतारो गरेको थियो। सिक्किमका राजा चोग्याल आफ्नो दरबारको 600 मिटर नजिकसम्म भारतीय सशस्त्र फौज आइपुग्दा पनि चेतना शून्य जस्तै देखिएका थिए। भारतीय सेनाले द्वारपालेलाई हत्या गर्दै दरबारभित्र छिरेको सेनाले त्यहाँभित्र रहेका सबै सैनिकलाई 30 मिनेटभित्र नियन्त्रणमा लिएको थियो।
भने प्रतिरोध गर्न खोजे पूर्वी पाकिस्तानका बन्दीलाई जस्तै व्यवहार गर्ने चेतावनी दिएको थियो। सिक्किमको रक्षा भारतीय सेनाले गरिदिने बन्दोबस्त भएकाले सिक्किमेहरू आफ्नो स्वतन्त्रता र सार्वभौमिकतामा ढुक्क थिए। तर कुरा त्यस्तो रहेन। भारतले सिक्किमेलीको आफूमाथिको भरोसालाई आफ्नो प्रान्त बनाउने दिशामा ब्ल्याकमेलिङ गर्यो र सन् 1973मा सिक्किम निल्यो। भारतले सिक्किमलाई निल्नुमा तत्कालीन समयको अमेरिकी प्रशासनले तिब्बत मामिलालाई उछाल्ने उपक्रममा सिक्किमलाई आफ्नो स्पाई फ्रन्टियर बनाउने योजना पनि कारक भएको मानिन्छ। त्यही योजनामा सीआईएले होप कुक नामक महिलालाई सिक्किमका विदुर राजा चोग्यालसँग प्रेम सम्बन्धको आवरणमा विवाह समेत गराउन सफल भएको थियो। तिनै होप कुक सिक्किम भारतमा विलय भए लगत्तै अमेरिकामा गएर उतै बसिन्। यता होप कुक प्रकरण थाहा पाएको रहले बेल्जियमको नागरिकता भएकी एलिसा मारिया नामकी महिलालाई काजी लेन्डुप दोर्जेसँगको प्रेममा फसाइदिएर सिक्किममा दुईजना गोरा महिलाहरू होप कुक र एलिसा मारिया बीचको घटिया लडाईँका रूपमा समेत बदनाम गराएको थियो भन्ने तथ्य आरके यादवले मिसन र पुस्तकमा रमाइलो गरी उल्लेख गरेका छन्। दुनियाँमा एउटा यही मात्र मुलुक होला भारत, जसको आफ्नो छिमेकीसँग कहिल्यै राम्रो सम्बन्ध स्थापित भएन। भुटानको हालत त्यही छ। भूपरिवेष्टित भुटान भारत परिवेष्टित भएको छ। भुटानको आफ्नो कुनै स्वतन्त्र र सार्वभौम हैसियत छैन। विश्वको राजनीतिक मानचित्रमा केवल भूगोलको सीमा मात्र बाँकी छ। भुटान 100% भारतमा निर्भर भइसकेको छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन। कुनै समय काश्मीरी जनताले भारत, पाकिस्तान या स्वतन्त्र काश्मीर जे रोज्न चाहन्छन् रोज्न पाउनुपर्ने भन्दै संयुक्त राष्ट्रसङ्घमा काश्मीर मामिलाबारे जनमत संग्रह हुनुपर्ने प्रस्ताव दर्ता गराउने भारत आफ्नै अडानलाई तिरस्कार गर्दै पुरै काश्मीर आफ्नो भएको दावी गर्यो। फलत काश्मीरमा हिंसा र प्रतिहिंसाको राजनीति सुरु भयो। आफ्नै कारण भारत निरन्तर आतंकवादी आक्रमणको शिकार बन्दै पनि आएको छ। भारतको ठूलो रक्षा बजेट भारत नियन्त्रित काश्मीर सुरक्षाका लागि खर्चन बाध्य भएको छ। पाकिस्तान नियन्त्रित काश्मीरलाई जोगाउन पाकिस्तानले रक्षा बजेट बढाएको छ। अहिले पनि भारतीय रवैयाकै कारण दक्षिण एसिया सैन्य उन्मादको मुख्य भूमि बन्न पुगेको छ। छिमेकप्रति विश्वास राख्न नसक्दा, छिमेकीलाई विश्वासमा लिन नसक्दा भारत आफूलाई सधैँभर असुरक्षित महसुस गर्छ। यो अरू कसैबाट भन्दा पनि भारतीय विदेश नीति र खुफिया नीतिकै कारण हो। भारत नेपालमाथि कसरी मिसन चलाउँदैछ, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। केही समय अघि एकीकृत माओवादी अध्यक्ष प्रचण्डले पार्टी निकट पत्रकारहरूसँग एउटा गम्भीर कुरा फुत्काएका थिए। नेपाललाई पूर्वी पाकिस्तान या क्राइमिया बनाउने षड्यन्त्र भइरहेको छ। राजनीतिक रूपमा मधेसी मोर्चालाई र सैन्य रूपमा सीके राउत, ज्वाला सिंह र जयकृष्ण गोइतहरूलाई तयारी गरिँदैछ। सरकारको नेतृत्व गरेको दोस्रो ठूलो दलको मुख्य नेतृत्व दशौं वर्षसम्म सैन्य रणनीति र युद्धकलाको विकास गरेका प्रचण्डको त्यो भनाई त्यति हल्का पक्कै पनि आएको थिएन। प्रचण्डले सबै परिस्थितिको गाम्भीर्यतालाई बुझेर नै त्यो षड्यन्त्रका बारेमा सूचित गरेका थिए। प्रचण्ड जस्तो व्यक्तित्वले कतिपय संवेदनशील विषय आफ्ना कुनै गोप्य कुरा राख्न नसक्ने व्यक्तिहरूको अगाडि बोल्नु उचित थियो वा थिएन, त्यो बहसको विषय हुन सक्छ। तर प्रचण्ड सन्देश साँच्चीकै गम्भीर र चिन्ताजनक थियो। विश्व भू राजनीतिमा महत्त्वपूर्ण रणनीतिक स्थानमा रहेको नेपाललाई सधैँभर अस्थिरतामा राख्न चाहने बाह्य शक्तिहरू धेरै छन्। यी शक्तिहरूले शान्त र समृद्ध नेपालको गतिलाई कहिल्यै अघि बढ्न दिँदैनन्। छिमेकी भारतको आफ्नै स्वार्थका कारण पनि नेपाल स्थिर, विकसित र समृद्ध हुनुपर्ने हो, तर नेपालको अस्थिरताभित्रबाट मात्र भारतले आफ्नो सुरक्षा मजबुतीको बाटो खोजिरहेको छ, जुन नेपालका लागि त घातक छँदैछ, भारत स्वयंका लागि पनि महाघातक हुने निश्चित छ। नेपालको सार्वभौमिकतालाई सम्मान गरेर होइन, नेपालभित्र इमान्दार चाकर र दलालहरूको खोजी गर्दै र समयक्रममा फेरबदल गर्दै भारतले आफ्नो स्वार्थ पूरा गरिरहेको छ इतिहासकालदेखि। इस्ट इन्डिया कम्पनीको पालामा नेपालको कमजोर दरबारभित्र खेलेको बेलायती साम्राज्यवादको सिको गर्दै स्वतन्त्र भारतका नेताहरूले पनि नेपाललाई कमजोर बनाउन खोजिरहे। नेपालको मन्त्री परिषदमा आफ्ना सचिव राखेको भारतले उत्तरी सिमाना हिमालय क्षेत्र भएको दावी गर्दै आफ्नो सेनालाई नेपालको उत्तरी भूभागमा राखेको थियो कुनै समय।
नेपालको रक्षा गर्न नेपाल स्वयं सक्षम छ भन्ने पूर्व प्रधानमन्त्री स्वर्गीय बीपी कोइरालाको प्रतिक्रियाबाट क्रुद्ध भारतीय तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले बीपीमाथि भर पर्न छोडेर सिधै राजा महेन्द्रलाई साथ दिएका थिए। 2017 सालमा महेन्द्रको शाही उन्माद भारतीय आँट भरोसामै भएको थियो। तर जब महेन्द्रले चीनसँग समेत समान सम्बन्ध राख्दै कोदारी राजमार्गको शिलान्यास गरे, भारतले महेन्द्रलाई पुरै विश्वास गर्न छोडी पञ्चायती शासनभित्रका भारदारहरू प्रयोग गरेको तथ्यलाई परराष्ट्रविद रमेशनाथ पाण्डेले आफ्नै ढङ्गले आफ्नो पुस्तक कूटनीति र राजनीतिमा उल्लेख गरेका छन्। नेपाललाई अस्थिर बनाइराख्ने भारतीय योजना कहिले ओभर्ट र कहिले कोभर्ट अपरेसनको रूपमा निरन्तर चलिरहेको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले सार्वजनिक गरिदिएको पछिल्लो भारतीय षड्यन्त्र नेपालको भौगोलिक अखण्डताका विरुद्ध छ। आजसम्म हामी नेपालीले विश्वास गर्दै आएको के हो भने भारत नेपालमाथि खाली दबाव बनाइराख्न मात्र चाहन्छ। नेपाललाई आफ्नो मुलुकमा गाभ्ने वा टुक्र्याउने कुनै षड्यन्त्र छैन होला। तर नेपालले आफ्नो सार्वभौमिकताको प्रयोग गर्दै नयाँ संविधान जारी गरेपछि भने नेपालप्रतिको भारतीय चिडचिडाहट खुल्ला र छदम दुवै रूपमा आक्रामक ढङ्गले देखा परेको छ। नेपालमा शान्ति, स्थिरता र विकास आफ्नो पवित्र चाहना भएको भन्दै एक वर्ष अघि नेपाली जनताको मन जितेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले जब नेपालमाथि नाकाबन्दीको अत्याचार सुरु गर्यो, भारतीय षड्यन्त्र चुहिने क्रम पनि सुरु भयो। भारत अहिले नेपाललाई पूर्वी पाकिस्तान बनाउन चाहन्छ। जसरी पूर्वी पाकिस्तानको सरकारी निकाय, कर्मचारी तन्त्र र नागरिकको घर घरसम्म भारतीय सेना र जासुसहरू छिरेका थिए, त्यसैगरी नेपालमा पनि भारतीय एजेन्टहरू सिंहदरबार र बालुवाटार, महाराजगञ्ज, नक्साल, भद्रकाली, स्वयम्भू लगायत देशैभर छिरेका छन्। बेला बेलामा समाचारहरू सार्वजनिक हुने गर्छन्। नेपालको मन्त्री परिषदको निर्णय मुख्य सचिवको हस्ताक्षर सहितको आधिकारिक माइन्युट नबन्दै मन्त्री परिषद बैठक स्थलबाटै नयाँ दिल्लीसम्म पुग्छ। भारतीय खुफिया एजेन्सीको पहुँच कहाँसम्म पुगेको छ अब प्रष्टै हुन्छ। भारत ठूलो योजनामा छ र यो योजना पूरा हुन अझै वर्षौं किन नलागोस्। नेपालको तराईलाई भारतमा मिलाउनु पर्छ भन्दै भारतीय सांसदहरू त्यसै कुर्लिने गरेका छैनन्। कैलाश पर्वत र मानसरोवरबाट निस्किएका ब्रह्मपुत्र र इन्दुस नदी बेसिनको दक्षिणी भूभाग ओमकार परिवारभित्र पर्ने र यस क्षेत्रको नियन्त्रण आफ्नो हुनुपर्छ भन्ने राष्ट्रिय स्वयंसेवक संघ राससको प्रत्यक्ष नियन्त्रणमा रहेको भारतीय जनता पार्टीले नेपाललाई सबै कोणबाट आफ्नो बनाउन नचाहने कुरै भएन। यसैमाथि भारतीय गुप्तचर एजेन्सी रले त नेपाललाई बंगलादेश स्वतन्त्र गराएसँगै हडप्न खोजेकै थियो। रका गुप्तचरहरूले खेल्ने षड्यन्त्रका कतिपय तानाबुना भारत सरकारलाई समेत थाहा नहुने गरेका तथ्यहरू पनि भारतको छिमेक मामिलामा रुचि राख्नेहरूका लागि सामान्य भइसकेका हुन्। अहिले पनि भारत सके नेपालको तराईलाई पूर्वी पाकिस्तानलाई बंगलादेश बनाए जस्तै बनाउन चाहन्छ। त्यो पूरा हुन नसके रुसले युक्रेनको क्राइमियामा खेले जस्तो राजनीतिक र सैन्य भूमिका खेल्न चाहन्छ। अन्तर्य नेपाल टुक्र्याउने नै हो, नेपालको भौगोलिक विखण्डन नै हो। सबै तथ्यहरू त यही भन्छन्। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
मधेसी मोर्चाको आन्दोलन र भारतको नाकाबन्दीका बीचमा अहिले नेपाल अप्ठ्यारो परिस्थितिसँग जुधिरहेको छ। एकातिर इन्धन अभाव छ, अर्कोतिर औषधि अभावले जनजीवन प्रभावित बन्दै आएको छ। किताबको लागि कागजदेखि सियोसम्म भारतको भर पर्नुपर्ने हाम्रो बाध्यताले नै हामीलाई डस्दैछ र यो अवस्था आउनुको पछि मुख्य कारण छ भारतको छिमेकप्रतिको हस्तक्षेपकारी नीति। भारतीय हस्तक्षेपका बारेमा थप तथ्य प्रस्तुत गर्नेछौँ केही बेरको ब्रेकपछि। नेपालका कम्युनिस्टहरूले प्रतिपक्षमा हुने बेलासम्म उनीहरूकै भाषामा भन्ने गरेको भारतीय विस्तारवादको सबैभन्दा प्रष्ट नमुना यतिखेर हामी देखिरहेका छौँ। कतिपय कम्युनिस्टहरू अझै पनि भन्ने गर्छन् अर्ध औपनिवेशिक नेपाल, तर व्यवहार त नेपाललाई पुरै उपनिवेश बनाउने र मित्र राष्ट्र भुटान अनि अलि परको फिजी जस्तै भारत परिवेष्टित नेपाल बनाउने खेलहरू भइरहेका छन्। लाखौंको संख्यामा आफ्ना नागरिकहरूलाई नेपाली नागरिकता दिलाउने, नेपालको संसददेखि सेना समेतमा प्रतिनिधित्व गराउने, सरकारी उच्च ओहदामा आफ्ना अनुचरहरू पुर्याएर निश्चित समयमा सिङ्गो नेपालमाथि नियन्त्रण गर्ने नाङ्गो नाचमा भारत उत्रिएकोमा अब कमसेकम नागरिक स्तरमा बुझ्नलाई कुनै दुविधा छैन। भारत छिमेकका सबै देशमा आफ्नो प्रभाव जमाउन चाहन्छ।
छिमेकी देशमा आफ्ना नागरिकलाई त्यहाँको नागरिकता दिलाउने, सत्तामा पुर्याउने र त्यो देशलाई आफू अनुकूल प्रयोग गरिरहने स्वार्थ भारतको हो। जसरी फिजीमा महेन्द्र चौधरीहरू सत्तामा पुगे पुर्याइए, त्यसै गरी नेपालमा पनि नयाँ महेन्द्र चौधरीहरूको खोजीमा भारत रहेको प्रश्नै छ। आवश्यकता परे र मौका मिले देशै टुक्राएर र हडपेर भए पनि आफ्नो स्वार्थ पूरा गर्ने तथ्य त हामीले भन्नै परेन। बङ्गलादेश र सिक्किमको उदाहरण काफी छ। नेपालमा भारतीय स्वार्थको आन्दोलन त्यो बेलादेखि सुरु भयो जबदेखि मधेसी मोर्चाका एक नेता उपेन्द्र यादवले एक मधेस एक प्रदेशको एजेन्डा उठाए। एक मधेस एक प्रदेशमा मधेसमा बसोबास गर्ने खास मधेसी समुदायको राष्ट्रप्रतिको अपनत्वको मनोविज्ञान आफ्नो ठाउँमा छ, तर मधेसी मनोविज्ञानलाई इमोसनल ब्ल्याकमेलिङ गर्दै त्यहाँका स्रोत साधनहरूको उपयोग गर्ने रणनीति भारतको हो। सुरुदेखि नै यो एजेन्डाको लागि एकजुट भएर आन्दोलन गर्ने जेपी यादव, राजेन्द्र महतो, महन्त ठाकुरहरू फेरि त्यही मुद्दामा एक ठाउँमा आएका छन्। भलै सबैको सोचाइ एउटै नहुन सक्छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र त्यस्तो माग हो जसले तराईमा रहेका बहुसंख्यक भारतीय मूलका व्यक्तिलाई सांसद हुने मौका दिन्छ। नेपालमा रहेका भारतीयहरूलाई अङ्गीकृत नागरिकता दिलाउने प्रशस्तै आधार बनाइसकेको भारतले अब धेरैभन्दा धेरै मधेसी सांसद उत्पादन गर्न चाहन्छ। भारतको राज्यसभामा विदेश मन्त्री सुषमा स्वराजले नेपाल मामिलाबारे बयान दिँदा निर्वाचन क्षेत्रको विषयलाई जोडतोडका साथ उठाउनु भित्रको नियत यही नै थियो। त्यसो भएमा मात्र भारतले आफू अनुकूलका विकास योजनाहरू बनाउन सक्छ। त्यसमाथि पनि भारतको सबैभन्दा ठूलो नेपाल स्वार्थ भनेको त नेपालको पानी, जडीबुटी र खनिज सम्पदाको दोहन नै हो, सुरक्षा स्वार्थ हो। जनसङ्ख्या बढाउनको लागि भारतसँग सजिला तरिकाहरू छन्। नेपालको खुला सीमाको फाइदा उठाउँदै नेपाल भित्रिएका भारतीयहरूले नक्कली बाबु आमा खडा गरेर धेरैले नागरिकता लिइसकेका छन्। छानबिन हुने हो भने धेरै फर्जी नागरिकताहरू अझै पनि भेट्न सकिन्छ। सुनसरीबाट मात्रै एक दर्जन त्यस्ता फर्जी नागरिकता दिएका घटना प्रकाशमा आइसकेका छन्। एकातिर तराईको जनसङ्ख्या वृद्धि दर उच्च छ भने अर्कोतिर भारतले नेपालको तराई क्षेत्रमा अस्पताल र प्रसुति गृहहरूको लागि अनुदान दिइरहेको छ। सीमावर्ती क्षेत्रका भारतीयहरू नेपालको अस्पतालमा आएर प्रसुति गराएर समेत नेपाली नागरिकता लिने गरेको समाचारहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। भारतमै नभएको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र नेपालमा बनाउन पाइयो भने त्यसैगरी नेपाल आउने भारतीयहरूको सङ्ख्या अझै बढ्नेछ, किनकि भारतको बिहारमा भन्दा नेपालमा अधिकारको सवाल उठाउन निकै सजिलो छ। सस्तो सवारी साधन, सस्तो इन्धन लगायतका केही विषयहरूलाई छोडेर हेर्ने हो भने बाँकी कुराहरूमा नेपालमै राम्रो सुविधा छ। सर्वसाधारणलाई सुविधाको लोभ भए जस्तै भारतीय नेतृत्वलाई यहाँका अपार प्राकृतिक सम्पदाको लोभ छ, जुन सम्पदा चलाउन उसले माग्ने बित्तिकै अहिले नेपालले दिन हिचकिचाएको अवस्था हो। त्यसैले आफ्ना नागरिकलाई नेपाल छिराएर उच्च ओहदामा पुर्याउने योजनामा भारत बन्दोबस्तीका साथ वर्षौंदेखि लागिरहेको छ, जसको पराकाष्ठा यतिखेर हामीले भोगिरहेका छौँ। भारतले फिजीमा आफ्नो सङ्ख्या बढाउन जे गरेको थियो, नेपालमा पनि त्यही उपाय लागू गर्दैछ। त्यसैले विश्लेषकहरूले भारतको यो कदमलाई अर्को फिजीकरण समेत भन्ने गरेका छन्। भारतले नेपालमा नाकाबन्दी नगरेको, नेपालको आन्दोलनसँग आफ्नो कुनै सम्बन्ध नभएको, बरु नेपालतर्फको आन्दोलनका कारण सवारी साधनहरू नेपाल प्रवेश गर्न नसकेको र मधेसी मोर्चासँग सहमति हुने बित्तिकै समस्या समाधान हुने दावी गर्दै आएको छ। तर मोर्चाले गरेको माग र आन्दोलनमा भारतको भूमिका र गतिविधिलाई जोडेर हेर्दा यो आन्दोलन नेपाली भूमिभित्रको मात्र हो भन्ने पत्याउन गाह्रो पर्छ। भारतीय विद्वत वर्गले नेपाल जस्तो छिमेकीलाई चिढ्याउन नहुने भन्दै मोदी सरकारलाई सचेत गराइरहे पनि भारत आफ्नो पूर्ववत मिसनमा कति पनि विचलित देखिँदैन। भारतको विगतको गतिविधि हेर्दा भारतका दुईवटा मिसन छन्। पहिलो त नेपालको संसदमा बहुसंख्यक अङ्गीकृत भारतीयलाई प्रवेश गराई नेपालको स्रोत साधनमा सहज पहुँच पुर्याउन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तथा समग्र तराईलाई एक मधेस प्रदेश बनाउने उसको रणनीति हो। त्यो नभए करोडौं खर्चेर भए पनि द्वन्द्व चर्काएर छुट्टै प्रान्त बनाउने र पछि भारतमा विलय गराउने योजना उसको हुन सक्छ। नेपालीको लागि भारतको दुवै योजना घातक छन्। त्यसैले मधेसी मोर्चासँग सहमति गर्दा र उसका मुख्य मागलाई सम्बोधन गर्दा दीर्घकालीन असरबारे गम्भीर समीक्षा हुन जरुरी देखिन्छ। तर मागहरू सम्बोधन पुरै नभएको अवस्थामा पनि मधेसी मोर्चा कथम कदाचित सहमतिमा आएर आन्दोलन रोकिएमा भारतको खुफिया प्लान बी सक्रिय हुनेछ।
त्यतिबेला राजनीतिक आन्दोलनको बदला हिंसात्मक क्रियाकलाप बलशाली बन्नेछ। पछिल्लो समय मधेसमा आन्दोलन जारी छ। प्रत्यक्ष रूपमा आन्दोलन भारतीय प्रभाव र दबावमा भइरहेको अब घाम झैँ छर्लङ्ग छ। भन्सार केन्द्रित आन्दोलनको डिजाइन विराटनगर स्थित भारतीय दूतावासको सम्पर्क कार्यालय र धरान स्थित भारतीय पेन्सन क्याम्पमा हुने गरेको रिपोर्ट नेपालको सुरक्षा स्रोतले माथिल्लो निकायलाई पहिल्यै दिएको थियो। त्यसो त भारतीय गुप्तचर संस्था रका प्रतिनिधिहरूले विराटनगर स्थित भारतीय दूतावासको सम्पर्क कार्यालय, वीरगञ्ज स्थित महावाणिज्य दूतावास र धरान स्थित भारतीय पेन्सन क्याम्पमा बसेर योजनाहरू बनाउने गरेका हुन्, जुन अहिले पनि जारी छ। यी तिनै कार्यालयमा मध्यरातमा भारतीय गाडीमा भारतीय जासुसी संस्था रका प्रतिनिधि र मधेसी मोर्चाका नेताहरूले आन्दोलनको योजना बनाउने गरेको दावी पनि नेपाली सुरक्षा स्रोतले गर्ने गरेको छ। मधेसी मोर्चाका नेताहरू उपेन्द्र यादव, राजेन्द्र महतो र महन्त ठाकुरले बिहारका मुख्यमन्त्री नीतिश कुमार र बिहारका पूर्व मुख्यमन्त्री लालु यादवलाई भेटेर फर्केपछि पूर्वी नेपालमा भारतीय जासुस एजेन्टहरूको चलखेल झन बढेको छ। मोर्चाका नेताहरूले तराईमा हिंसात्मक गतिविधिमा सक्रिय ज्वाला सिंह र जयकृष्ण गोइतहरूसँग आन्दोलन सफल बनाउन गुहार मागेकै हुन्। ज्वाला सिंहसँगको वार्तापछि तराई मधेसमा 250 जना भन्दा बढी भारतीय हतियारधारीहरू नेपाल छिरेको पनि केही समय भइसकेको छ। उनीहरू नेपाल छिरेको पुष्टि पूर्वाञ्चल स्थित सुरक्षा निकायका उच्च अधिकृतहरूले गरेका छन्। केही समयअघि विराटनगर नाकाबाट सञ्चारकर्मीका रूपमा छिर्न लागेका दर्जनौं भारतीयहरूलाई सुरक्षा निकाय र स्थानीयले रोकेका थिए। रका एजेन्टहरू सञ्चारकर्मीको परिचय बनाएर केही साता यता पूर्वका विराटनगर, इटहरी, सिराहा, सप्तरी लगायत बढी स्थानमा रहेको सुरक्षा स्रोतको दावी छ। उनीहरूको सक्रियता नेपालमा मधेसी मोर्चाको आन्दोलन कमजोर भएमा कसरी अर्को आन्दोलनको उठान गर्ने भन्ने सूचना सङ्कलन गर्नमा रहेको छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन। कुनै स्वतन्त्र र सार्वभौम मुलुकमा न मिसन र स्वीकार्य हुन्छ, न मिसन आईएसआई, न त मिसन सीआईए नै। विदेशी शक्ति केन्द्रका खुफिया चलखेललाई समयमै निस्तेज बनाउन सकिएन भने नाम मात्रको सार्वभौमिकताभित्र भयङ्कर ठूलो हस्तक्षेपको प्लेग्राउन्ड बन्ने निश्चित छ, जसरी अहिले बनिरहेको छ। कूटनीतिक च्यानलबाट स्वतन्त्र र निर्भीक भएर विदेशी हस्तक्षेप क्रस गर्न नसके नेपाल जस्ता मुलुकको अझै ठूलो विनाश अनिवार्य छ। यसैले यसका लागि पहिला आन्तरिक राष्ट्रियता मजबुत बनाउन जरुरी छ। विदेशीलाई खेल्ने मौका दिने अवस्थाको अन्त्य हुन आवश्यक छ। घर घरमा छिरेको मिसन र यस्तै मिसनहरू त्यसपछि मात्र निस्तेज हुन सक्छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagadamba Steel. Real Bus Lychee.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG Web OS TV Smart Plus.